हामी उपस्थित भइरहँदाखेरि यो कार्यक्रम चाहिँ हामीले सबैलाई अवगतै छ, भए पनि थोरै कुरालाई म जोड्न चाहन्छु। विशेष हाम्रो युटर्न इन्टरनेसनल प्राइभेट लिमिटेड को चाहिँ हामीले विगत फागुन महिनादेखि हामीले गत 81 साल फागुन महिनादेखि सिन्धुलीले कार्य गर्दै आएकोमा र अहिले हामी फागुन चैत भनेपछि एराउन्ड हामी 4 महिना हामी कम्प्लिटली भएका छौँ।
ठ्याक्कै 4 महिना भयो हामीले सुरु गरेको।
र 4 महिनापछि हुँदै गर्दाखेरि सुरुमा हाम्रो चाहिँ हाम्रो युटर्न इन्टरनेसनल नगर डिपो लिइरहँदाखेरि चाहिँ अब र जिल्ला डिपो लिइराख्नु भएको थियो र जिल्ला डिपो लिइसकेपछि पनि अस्ति लगतै यो चाहिँ असारको ताली
सबैले ताली।
ल दाईको धेरै धेरै प्रगति होस्, उन्नति होस्।
लगाएर हाम्रो
दाईलाई सधैँभरि यस्तै त्यो चाहिँ।
ल बधाई तथा शुभकामना छ।
ल धेरै धेरै बधाई छ।
र अब यति भन्दै अब आफ्नो यसो छोटो पनि अरूले पनि लाउन मिल्छ।
ल ल सबैजना होइन लगाइदिनु, अरूले लाउने भने।
अब नेपालको कन्टेस्टमा अब 7 प्रदेश छ, 7 प्रदेश मध्ये चाहिँ अब एउटा प्रदेशको प्रमुख चाहिँ उहाँ हुनुहुन्छ।
ओके ल।
ल यसरी नै दिँदा हुन्छ।
ल अब अरू त
खालका डाइरेक्ट सेलिङका कम्पनीहरू चाहिँ तपाईँको चाहिँ धेरैवटा भित्रेको थियो होइन।
हजुर आउनु।
मलाई तपाईँको चाहिँ सहभागी यस्तो खालको कार्यक्रममा पनि म एउटा दुईवटा कार्यक्रममा चाहिँ बसेको थिएँ। तर अब म
तपाईँलाई चाहिँ लगाइदियो, आउनु, म लगाइदिन्छु। तपाईँलाई लगाइदिनुपर्छ क्या, लगाइदिनु।
भन।
जुन अब
अब यहाँ मिठाई खानुपर्छ, बस्नु एकछिन।
त्यतिखेरको तत्कालीन अवस्थामा यस्ता खालका कम्पनीहरू धेरै आए, तर मैले कुनै पनि कम्पनीहरूमा यस्तो काम गरिनँ। जुन अहिले चाहिँ हाम्रो मिथिला म्याम, इन्द्र सरहरू माध्यमबाट जुन सिन्धुलीमा जुन भित्र्याएर मलाई पनि यसमा चाहिँ आबद्ध गराउनु भयो।
शुभम यहाँ आऊ।
त्यसपछिको दिनमा जुन हामी लाग्यौँ, अब कार्यक्रमहरूमा सहभागी भयौँ र बुझ्यौँ, अनि गर्दै गर्दाखेरि युटर्नको जुन एउटा आबद्ध भइसकेपछि अब पहिला सुरुमा नगरपालिका डिपोको लागि चाहिँ साथीहरूबाट आग्रह नै भयो र मैले त्यो लिन सफल भएँ। त्यसै गरी जिल्ला डिपोको लागि पनि त्यस्तै बुझ्दै जाँदाखेरि चाहिँ जिल्ला डिपोको लागि पनि मैले चाहिँ लिएर सफल भएँ। र अहिले तपाईँको चाहिँ युटर्नको मधेस प्रदेश डिपो चाहिँ त्यहाँ नलिरहेको अवस्था रहेछ र हामीले काम गर्दै जाँदा यो अब अहिले जुन हाम्रो सप्लिमेन्टहरू युटर्नको चाहिँ धेरै राम्रो लागेर अहिले डिमान्ड पनि त्यत्तिकै आइरहेको अवस्थामा मैले चाहिँ राम्रो लागेपछि अब अलिकति कम्पनीमा नै एउटा खालको चाहिँ माथिल्लो लेभलमा पुगेर अब काम गर्ने खालको इच्छा भएको हुनाले मधेस प्रदेशको डिपो चाहिँ भर्खरै मैले चाहिँ यो लिएको छु, काम गर्ने इच्छा जाहेर गरेको छु। यो साथीहरूको साथ सहयोगले नै गर्दा हो, किनभने हामीले यहाँ सिन्धुली जिल्लामा तपाईँको चाहिँ एउटा राम्रै खालको बिजनेस चाहिँ गर्न सफल भएको छौँ। त्यसै गरी अब मधेस प्रदेशमा पनि हाम्रो साथीहरूबाट नै, हाम्रो इन्द्र सर, मिथिला म्यामहरूबाट, निर्मलजी लगायत कर्णजीहरूबाट साथ सहयोग रहनेछ। र अब भन्दै अब म यहाँ जुन उपस्थित हुनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु।